बालेनका छायाँ बनेर उभिएका कुमार बेन नदेखिने तर निर्णायक शक्ति। काठमाडौं महानगरपालिकाका पूर्व मेयर तथा रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको राजनीतिक यात्रामा एउटा नाम सधैँ छायाँझैँ साथमा देखिन्छ, कुमार व्यञ्जनकार अर्थात् कुमार बेन। बालेन शाह मेयरको प्रत्याशी भएका दिनदेखि आज देशकै प्रधानमन्त्री बन्ने दौडमा उभिँदा सम्म निरन्तर साथ, सल्लाह र रणनीतिक सहयोग गर्ने व्यक्ति हुन् कुमार बेन। राजनीतिमा जहाँ स्वार्थ, अवसर र फाइदाको खेल चलिरहन्छ, त्यही भिडमा कुमार बेन भने निस्वार्थ मित्रताको उदाहरण बनेका छन्। बालेनसँगको निकटतालाई कहिल्यै व्यक्तिगत लाभका लागि प्रयोग नगरेका उनी सधैँ पर्दा पछाडि बसेर योजनाकार, सल्लाहकार र भरोसायोग्य साथीको भूमिका निर्वाह गर्दै आएका छन्। एक समय काठमाडौं महानगरपालिकाका विभिन्न गतिविधिमा उनको संलग्नताबारे अनेक प्रश्न उठाइयो। महानगरको खर्चमा विदेश भ्रमण गरेको सम्मका आरोप लागे, तर ती सबै आरोप प्रमाणविहीन साबित भएर आफै हराएर गए। यसले कुमार बेनको इमान्दार छविलाई झनै मजबुत बनाइदियो। साधारण पहिरन, होचा कद तर अग्लो सोच कुमार बेनको व्यक्तित्व नै उनको पहिचान र परिचय हो। सामाजिक सञ्जालमा खासै सक्रिय देखाएका छैनन्, तर चर्चा होइन काममा विश्वास गर्ने स्वभावले उनलाई अझ फरक बनाउँदछ। आज पनि उनी बालेनसँगै हिँड्छन्, योजना बनाउँछन्, रणनीति तय गर्छन् र आवश्यक बेला सही सल्लाह दिन्छन्। धेरैको बुझाइमा कुमार बेन नभएको भए आजको बालेन पनि सम्भवतः यति टाढा पुग्ने थिएनन्। राजनीतिमा कमै देखिने यस्तो मित्रता जहाँ स्वार्थ होइन विश्वास प्रमुख हुन्छ, कुमार बेनलाई विशेष बनाउँछ। उनलाई देख्दा लाग्छ जिन्दगीमा यस्तो साथी हुनु भाग्य हो, जो फाइदाका लागि होइन साथीत्वका लागि साथ दिन्छ। कुमार बेन बालेनको छाया तर आफैमा एउटा मजबुत स्तम्भ।